दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। यति बेला दर्शक महानुभावहरू, नयाँ नयाँ हस्तीहरूले पुराना दलहरूलाई टक्कर दिने क्रम बढिरहेको छ। यसबारे विशेष रिपोर्ट छ। अब कुलमान घिसिङ, सागर ढकाल जस्ता हस्तीहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र जस्ता अब यी नेतृत्वमा आउने पक्का पक्की देखिएको छ। 2084 को चुनावमा दर्शक महानुभावहरू निकै ठुलो उथलपुथल पक्का देखिने भएको छ। कुलमान घिसिङ पनि राजनीतिमा आउने लगभग अन्तिम तयारीमा छन्। दर्शक महानुभावहरू, उनी देश विदेश दौडामा छन्। यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यता सागर ढकाल उपनिर्वाचन हुँदैछ। सागर ढकाल रूपन्देही क्षेत्र नम्बर 3 बाट उठ्ने सङ्केत गरिसकेका छन्। उनलाई समर्थन बालेन, रवि लामिछाने लगायतका नेतृत्वहरूले पनि समर्थन गर्ने देखिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, सांसदलाई नै झुक्काएर निजामती विधेयकमा कुलिङ पिरियड घुसाइएपछि, वरिष्ठ प्रशासकहरूका स्वार्थ घुसाइएपछि समिति सभापति रामहरि खतिवडामाथि निकै ठुलो प्रश्न तेर्सिएको छ। जाल साजिसले कटघरामा रामहरि खतिवडा पुगेका छन्। दर्शक महानुभावहरू, कुलिङ पिरियडमा राज्य व्यवस्था समितिको सहमति विपरीत विशिष्ट प्रशासकहरूको स्वार्थ घुसाएर प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको भन्दै सभापति रामहरि खतिवडाको राजीनामा माग गरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। भिजिट भिसा काण्डबारे गृहमन्त्रीबारे पनि निकै ठुलो खबर छ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा सागर ढकालले बाजी मार्न लागेको खबरसँग सुरु गरौँ। महानुभावहरू, अन्तत रूपन्देही क्षेत्र नम्बर 3 बाट अब उपनिर्वाचनमा इतिहास रच्ने पालो नेपालीहरूको हो। दर्शक महानुभावहरू, तपाईहरूले सही सुन्दै हुनुहुन्छ। यसैबारे आज तपाईँहरूमाझ दर्शक महानुभावहरू विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बन्ने सागर ढकाल चर्चा चलेको छ। दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण जानकारी छ कि तपाईँ साँच्चीकै यति बेला इतिहास रच्ने बाटोमा हिँड्दै हुनुहुन्छ जस्तो लाग्छ तपाईँहरूले। हो दर्शक महानुभावहरू, बुढा पुराना बुढा खाडा दर्शक महानुभावहरू, देशलाई खाल्डोमा हालिरहेका यी भ्रष्ट नेताहरूलाई तपाईँले साँच्चीकै चिनेर प्ररस्त गर्न चाहनुहुन्छ त? यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यति बेला डडेलधुरामा काङ्ग्रेस सभापति शेरबहादुर देउबा विरुद्ध उम्मेदवारी दिएर निकै चर्चामा आएका सागर ढकाल रूपन्देही क्षेत्र नम्बर 3 उपचुनाव लड्न झुरमुराएको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समर्थन लिएर उम्मेदवारी दिने उनको तागत छ। बीबीसीको साझा सवालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको हप्की खाएर भाइरल भएका सागर ढकाल 2079 सालको आम निर्वाचनमा उनै देउबा विरुद्ध चुनाव लड्न डडेलधुरा पुगेका थिए। झन्डै देउबाको साम्राज्यलाई उनले ढालिदिएका थिए। यदि देउबा डडेलधुरा बाहेक अन्त हुन्थे भने र गाउँ बाहेक सहरमा हुन्थे भने दर्शक महानुभावहरू, सागर ढकालले नराम्रोसँग देउबालाई पछारिदिन्थे भन्ने त्यति बेलाको चुनावले उनले देखाइसकेका र सामर्थ्य राखेका उनी नेता हुन्, युवा नेता। दर्शक महानुभावहरू, त्यसैले अब उपनिर्वाचन चुनाव हुँदैछ। हो, रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ। तिनै सागर ढकालको चर्चा छ यति बेला। दर्शक महानुभावहरू, नेपाली जनताले उनलाई पताउलान् त त्यो हेर्न बाँकी छ। चुनाव जित्न नसके पनि उनले नसोचेको भोट ल्याएका थिए। देउबाले 25,534 भोट ल्याएर चुनाव जित्दा सागर ढकालले 13,042 मत ल्याएर दोस्रो भएका थिए, जुन धेरैका लागि अनपेक्षित थियो। अहिले भने उनी रूपन्देही क्षेत्र नम्बर 3 बाट उपचुनाव लड्ने प्रचार गर्दै हिँडेका छन्। सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन लिएर उम्मेदवारी दिने र त्यो सफल नभई स्वतन्त्र भए पनि लड्ने उनका निकटहरूले बताएका छन्। आज उनले फेसबुकमा लेखेको स्ट्याटसले पनि दर्शक महानुभावहरू त्यस्तै सङ्केत गरेको छ। रूपन्देही क्षेत्र नम्बर 3 नेपालको इतिहास रच्न तयार हुनुहुन्छ शीर्षकमा उनले लेखेको स्ट्याटस।
यस्तो रहेको छ। चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत। अब रूपन्देही क्षेत्र नम्बर 3 मा करिब 90,000 मत छन्। त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्दछ र नेपालको इतिहास रच्नुपर्दछ। काङ्ग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य 2084 मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्ने सागर ढाकालले बताए। जनतालाई झोले र पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नु पर्दछ। यो रूपन्देही क्षेत्र नम्बर 3 को एक तीरले तीन पार्टीहरूलाई 84 सम्म उठ्नै नसक्ने गरी घायल बनाउनु पर्दछ। यो चुनाव जनता भर्सेस राणा शासनको हो। दुई तिहाई सरकारलाई नारायणगढ बुटवल सडक खण्डमा हामी माथि गरेको अत्याचार पोख्ने बाटो हो। झोले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो। कुलमानको बत्ती निभाउने राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो। जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ। रूपन्देही क्षेत्र नम्बर 3 का मेरा प्यारो जनता, यो हजुरको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफा चट्ट क्लिन स्वीप गर्ने हो, सफा चट, उनले भनेका छन्। दर्शक महानुभावहरू, यो स्ट्याटसमा उनले चुनाव लड्ने भनेर सिधै घोषणा नगरे पनि स्पष्ट सङ्केत भने दिएका छन्। स्टन्टबाजबाट पनि दर्शक महानुभावहरू रवि बालेनदेखि कुलमानका समर्थकहरूलाई रिझाउने प्रयासमा रहेको बुझ्न सकिन्छ भनेर उनका दुश्मनहरूले तथा विपक्षीहरूले बोलिसकेका छन्। दर्शक महानुभावहरू, सदियौँदेखि भ्रष्टाचारमा रमाएका नेताहरूले पनि बुझिएका छन्। दर्शक महानुभावहरू, बुझे अनुसार रासपाको समर्थनमा स्वतन्त्र उम्मेद्वार दिने र बालेन कुलमानको नाम लिएर चुनाव जित्ने उनको रणनीति छ, तर उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने स्थिति अहिलेसम्म देखिएको छैन। यद्यपि उनले पक्का पक्की जित्ने भएपछि उनलाई ल्याउन सकिने पनि बताइएको छ। दर्शकबिन, यता भने कुलमान घिसिङ पनि राजनीतिमा आउने लगभग अन्तिम तयारीमा छन्। उनी रूपन्देहीमा हुने उपनिर्वाचनमा समेत होमिने सङ्केत पनि दिएको छ। यसैलाई टार्गेट गर्दै कुलमान घिसिङले विदेशमा रहेका नेपालीहरूलाई भेट्ने गरी मध्यपूर्वका विभिन्न देशहरूको भ्रमण पनि निस्किएको कुलमान घिसिङले फेसबुकमा लेखेका छन्। मध्यपूर्वी देशहरू CCG मा रहनुभएका प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उनले लेखे, विदेशी भूमिमा पसिना बगाउँदै देशको सपना बोकेर बस्नु भएको तपाईँहरूलाई म टाढा होइन, नजिकबाट सम्झन आउँदैछु। अहिले बहराइन, ओमन, UAE र कतारमा रहनुभएका तपाईँहरूको जीवन, सङ्घर्ष र सपना बुझ्ने तथा मेरो अनुभवहरू साटासाट गर्ने प्रयासस्वरूप म यो भ्रमणमा निस्किएको हुँ। मैले बहराइनमा जुलाई 2 गतेदेखि 4, UAEमा जुलाई 5 गतेदेखि 8, ओमनमा जुलाई 9 गतेदेखि 10 र कतारमा जुलाई 11 गतेदेखि 13 गतेसम्म तपाईँसँगै भेटघाट गर्नेछु, कुलमान घिसिङले बताएका छन्। तपाईँहरूको दुःख, आत्मबल र योगदानको मूल्य शब्दले भन्न सकिन्न। म तपाईँहरूसँग प्रत्यक्ष भेटेर भोगाई सुन्न, अनुभूति गर्न, साझा गर्न र भावनात्मक रूपमा जोडिन चाहन्छु। तपाईँहरूले जे सहनु भएको छ त्यसमा हामी सबैको जिम्मेवारी छ भन्ने भावनासहित तपाईँहरू सामु जाँदैछु, कुलमान घिसिङले भने। देशले तपाईँहरूलाई सम्झिएको छ। तपाईँहरूको अभावमा पनि तपाईँहरूका घर परिवार र देश तपाईँप्रति गर्व गर्दछन्। जहाँ हुनुहुन्छ सुरक्षित, अनुशासित र सकारात्मक रहनुहोस्। तपाईँको माया, प्रेम, विश्वास, सुझाव र साथ सधैँ अमूल्य रहनेछ, कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, यो निकै